साधारण अर्थमा जैविक प्रविधि भन्नाले संसारमा भएका सबै जीवित वस्तुहरू मानिसको लागि कसरी उपयोग गर्न सकिन्छ भन्ने प्रविधिलाई बुझिन्छ। कृषि क्षेत्रमा यो जैविक प्रविधि अपनाएर बोट बिरुवा, पशुपन्छीमा नयाँ नयाँ जातहरू विकास गर्ने, खाद्यान्न, फलफूल, तरकारी आदि वस्तुहरूमा रोग नलाग्ने प्रविधि विकास गरी अहिलेको वातावरण अनुकूल प्रविधि विकास गर्नु प्रमुख उद्देश्य हो।
यो संसारमा भएका जति पनि जीवित चिज छ त्यसलाई मानिसको लागि बढीभन्दा बढी उपयोग कसरी गर्न सकिन्छ त्यो प्रविधिलाई चाहिँ जैविक प्रविधि भनिन्छ। अब अहिले हाम्रो यहाँ यो सन्दर्भमा यस महाशाखाको लाई सँग रिलेट गर्दाखेरि चाहिँ यसमा चाहिँ जुन जैविक प्रविधि अपनाएर रोग किरा कम लाग्ने, बढी उत्पादनशील जातहरूको विकास गर्ने र अब उहरूमा पशुपन्छी माछामा नयाँ नस्लहरूको विकास गर्ने प्रविधिलाई नै जैविक प्रविधि भनिन्छ। अब यसको अब विश्वमा यसको धेरै व्यापकता भइसकेको छ, धेरै एडभान्स लेभलको काम भइसकेको छ। तर नेपालमा चाहिँ त्यही अब यसलाई यसको आवश्यकता महसुस गरेर यो परिषद अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत सन् 1998मा सुरुवात भयो, यसको यो कार्यालयको सुरुवात भयो र पछि गएर सन् 2012मा यसलाई महाशाखाको रूपमा विकास गरियो र अहिले यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहेको एउटा कार्यालय हो।
हजुर, यसले जस्तै कस्तो उद्देश्यको लागि काम गरिरहेको छ त?
अब यसले यही अब उद्देश्य चाहिँ मैले अहिले पनि भने यो जुन नयाँ जातहरूको रोग किरा कम लाग्ने, बढी उत्पादनशील हुने र अरू यो वातावरणसँग पनि लड्न सक्ने, भिड्न सक्ने किसिमका जातहरू अथवा नस्लहरूको विकास गर्ने यसको मेन मुख्य उद्देश्य हो। यसको अलावा यसले अरू अरू किसानहरूमा अथवा हाम्रो खेती प्रणालीमा जे समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नलाई हामीले अनुसन्धान गरिरहेका छौँ। त्यसै गरी हामीले जनशक्ति विकास पनि यो महाशाखाले जनशक्ति, यो जैविक प्रविधि सम्बन्धी जनशक्ति विकास गर्ने र विद्यार्थीहरू, बाहिरबाट आएका विद्यार्थीहरू, अरू भिजिटरहरूलाई पनि हामीले यसबारेमा जानकारी दिने, यो जैविक प्रविधि के हो ल नेपालमा यसले के गर्छ भन्ने कुरामा जानकारी दिने। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सम्बन्ध विस्तार गर्दै जाने पनि यसको अरू उद्देश्यहरू छन्।
जैविक प्रविधि महाशाखा खुमलटारले जैविक सुरक्षा र जैविक प्रविधि विकासको साथै सम्बन्धित बाली नाली, पशुपालन, माछा पालन जस्ता विषयमा पनि जैविक विकास गर्ने काम गर्दै आइरहेको छ।
एकदम हजुर, सबै उहरू विधाहरूलाई बाली भए, त्यसै गरी पशु सम्बन्धीका भए र अनि माछा सम्बन्धी पनि यसले सबै विधाहरूलाई समाएर कृषिसँग सम्बन्धित सबै विधाहरू समाएर अनुसन्धान।
हुन त धेरै लामो इतिहास त रहन्छ, 1998देखि सुरु भएको रहेछ होइन? कस्ता कस्ता अनुसन्धानका फाइन्डिङ्सहरू अहिलेसम्म पत्ता लागेको छ यो महाशाखा अन्तर्गत?
हजुर, अब यसले यसको स्थापनादेखि नै हामीले अब मुख्य गरेर धान, गहुँ, मकै, त्यसै गरी कोदो, फापर, जौ, अब त्यसै गरी अरू बालीहरूमा जस्तो उखुमा हामीले काम गरिरहेका छौँ, सिट्रस सुन्तला जातहरूमा काम गरिरहेका छौँ। यसको जातहरूको अब जैविक मा गएर यसमा अलिकति भयो हजुर चाहिँ हामीले कुन यसको पहिला त हामीले नेपालमा भएका जातहरूको बारेमा हामीले राख्ने छ। अब यसमा अहिले हालसालै हाम्रा केही साइन्टिस्टहरूले काम गरिरहनु भएको छ, जस्तो जुम्ली मार्सी भन्ने चाहिँ मा अहिले काम भइरहेछ। त्यसै गरी उखुमा पनि यो उत्परिवर्तित म्युटेसन ब्रिडिङबाट उखुमा पनि काम भइरहेको छ। धानमा पनि म्युटेसन ब्रिडिङबाट नयाँ जातहरूको निकाल्ने क्रम तेस्रो जेनेरेसनमा पुगिरहेछ धानको चाहिँ।
कृषिसँग सम्बन्धित अनुसन्धान र प्रविधि विकासको प्रमुख उद्देश्य भनेको नै कृषकको समस्या समाधान गरी उत्पादन वृद्धिमा सघाउनु हो। यो जैविक प्रविधि महाशाखाले कृषकले भोगेका समस्याहरूलाई आधार मानी अनुसन्धान गर्ने काम गर्दछ। हाल उखु र जुम्ली मार्सी धानमा जैविक प्रविधि विकास गर्ने काम भइरहेको छ।
नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको यस जैविक प्रविधि महाशाखाको मोलिकुलर बायोटेक्नोलोजी ल्याबोरेटरीमा, बायोटेक्नोलोजी ल्याबोरेटरी अन्तर्गतको मोलिकुलर युनिटमा विशेष गरी हामीले चाहिँ नेपालमा एकदमै प्रख्यात भएका अथवा चाहिँ नेपालका महत्त्वपूर्ण खाद्यान्न बालीहरू विशेष गरी धान, मकै, गहुँ, कोदो, फापरमा मोलिकुलर मार्करहरू अथवा यौगिक चिन्हहरू प्रयोग गरी त्यसमा रहेका अवगुणहरूलाई हटाई नयाँ गुणहरू र काम लाग्ने गुणहरू चाहिँ सार्ने काम द्रुत गतिमा गरिरहेका छौँ। यो तरिकाबाट नयाँ जात विकास गर्नको लागि एकदमै थोरै समय लाग्ने, सजिलो हुने र कम खर्चिलो हुने गर्दछ। हामीले विशेष गरेर धानमा डडुवा र मरुवा रोग सहन सक्ने गुण हाम्रा स्थानीय जातका धानहरूमा सारेर नयाँ जातहरू अथवा चाहिँ त्यही जातहरूलाई चाहिँ रोग सहन सक्ने गुणको रूपमा विकास गरिरहेका छौँ। साथै गहुँमा पनि सिन्दुरे रोग तथा सुक्खा सहन सक्ने गुणहरूलाई हाम्रा स्थानीय र एकदमै पपुलर अथवा चाहिँ प्रख्यात जातहरूमा सारेर नयाँ जातहरू अथवा ती जातहरूको अवगुणहरूलाई हटाउने काम गरिरहेका छौँ। गहुँको लागि सुक्खा सहन सक्ने गुण हलवर्ड भन्ने अस्ट्रेलियाको एउटा भेराइटी र इन्डियाको दरबार ड्राई भन्ने जातबाट हाम्रो एकदमै प्रचलित जातहरू WK 1204, BL 3623 र NL 1073 मा ती गुणहरू सारिएको छ। साथै सिन्दुरो सहन सक्ने गुण पनि यो प्रविधि प्रयोग गरी सारिएको छ। यसरी सार्दाखेरि एकदमै समय कम लाग्ने गर्छ र खर्च पनि कम लाग्ने गर्छ र करिब करिब 5 देखि 7 वर्षमा नयाँ जातको विकास गर्न सकिन्छ। त्यस्तै गरेर मकैमा पनि सुक्खा सहने भएका जातहरूबाट सारिने काम भइरहेको छ र कोदो, फापर, जौ लगायतका अन्डर युटिलाइज क्रप्स भन्छ यसलाई, ती जातहरूमा पनि काम भइरहेको छ। जस्तै जौमा सिन्दुरे रोग सहन सक्ने जात सार्नको लागि बोनस भन्ने जातबाट उवामा सिन्दुरे रोग सार्ने काम पनि यो मोलिकुलर मार्कर टेक्नोलोजी अथवा चाहिँ यौगिक चिन्हहरूको सहायतायुक्त बाली प्रजनन प्रक्रियाबाट काम भइरहेको छ।
विशेष गरी टिस्यु कल्चरमा हाम्रो एउटा काम भइरहेको भनेको सुगर केनको भइरहेछ। सुगर केनको म्युटेसन ब्रिडिङ भनेर हामीले EMS treat गरेर, EMS भन्नाले इथाइल मिथेन सल्फोनेट एउटा केमिकल एजेन्ट जसले चाहिँ म्युटेसन इन्ड्युस गराउँछ, त्यो केमिकल युज गरेर हामीले सुगर क्यानमा क्यालसिङबाट क्यालस इन्डक्सन गराएर त्यो क्यालसलाई EMS treat गरिसकेपछि अनि त्यसलाई फर्दर अनि प्रोपागेसनमा हामीले लैजान्छौँ र त्योबाट कम्प्लिट बिरुवा उत्पादन गर्छौँ ल्याब स्केलमै। अनि त्यसरी ल्याबमा उत्पादन गरेको बिरुवा चाहिँ हामी ग्लास हाउसमा हार्डनिङ गरिसकेपछि फिल्ड ट्रायलको लागि पछि हाम्रो फिल्ड ट्रायल चाहिँ हाम्रो जितपुर बाह्रमा छ। अनि मास प्रोपागेसन गरेर फिल्ड ट्रायल जितपुरमा गराउँछौँ। त्यसरी चाहिँ सुगर केनको म्युटेसन ब्रिडिङ सम्बन्धीको काम भइरहेछ। त्यो म्युटेसन ब्रिडिङ चाहिँ हामीले मेनली सुगर केनमा लाग्ने डिजिज, रेड रट डिजिजलाई प्रिभेन्ट गर्नको लागि त्यसको लागि गरिरहेछौँ। र त्यो बाहेकको अर्को काम भनेको हाम्रो पोट्याटोमा भइरहेछ। पोट्याटोमा पनि मेरिस्टिम कल्चरबाट होल प्लान्ट जेनेरेसनसम्म मेरिस्टिमबाट हामीले भाइरस फ्री प्लान्ट प्रोडक्सनतिर गइरहेको छ एउटा रिसर्च पोट्याटोमा। र अर्को भनेको चाहिँ यो EMS treat गरेर नै पोट्याटोको पनि म्युटेसन ब्रिडिङ सम्बन्धीको काम भइरहेछ।
हालसम्म जैविक प्रविधि महाशाखाले धान, मकै, जौ, गहुँ, आलु, सकरखण्ड जस्ता बालीमा प्रविधि विकास गरी र किसानहरूलाई यसका फाइदा विस्तार गर्ने काम गर्दै आएको छ।
किसानहरूको समस्या, बाहिर देखिएको समस्यालाई लिएर आएर हामीले यहाँ अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरिसकेपछि फेरि यहाँबाट आएको रिजल्टलाई हामीले अरू अनुसन्धान केन्द्रहरूमा फेरि त्यसलाई भेरिफाई गरेर मात्रै अनि किसान लेभलमा जान्छ।
जस्तै अब यहाँ भएको अनुसन्धानले चाहिँ किसानको उत्पादन वृद्धिमा चाहिँ भूमिका खेल्छ खेल्दैन सर?
हाम्रो अब मेन उद्देश्य नै राम्रो भूमिका र अथवा उत्पादन होस्, उत्पादनमा वृद्धि होस्, रोग किरा कम लाग्ने जातहरूको विकास होस् भन्ने नै हाम्रो मेन उद्देश्य हो। पक्कै नै त्यसले केही सहयोग नै पुग्नुपर्छ।
पुग्छ। र यो अरू प्रविधिबाट, परम्परागत प्रविधिबाट हामीले जातहरू विकास गर्न लागि टाइम लाग्छ, धेरै समय, लामो समय लाग्छ र त्यसको पनि एकदम सही किसिमले छोटो समयमा नआउन सक्छ। यो जैविक प्रविधि अपनाएर गर्दाखेरि छोटो समयमा राम्रो रिजल्ट आउने भएको हुनाले यो प्रविधि अपनाउनु परेको।
बढ्दो जलवायु परिवर्तन र देखिएका समस्याहरूसँगै कृषि क्षेत्रमा देखा परेका समस्याहरूले किसानको उत्पादन वृद्धिमा प्रत्यक्ष असर पुर्याउने गरेको छ। बालीनालीमा हालसम्म जैविक प्रविधि विकास गर्ने काम भइरहेको र अबका दिनमा पशु र अरू कृषि सम्बन्धित क्षेत्रमा वातावरण अनुकूल जैविक प्रविधिको विकास गरी किसानको साथै देशकै कृषि क्षेत्रको विकासमा नै प्रमुख भूमिका खेल्ने लक्ष्य राखेको छ जैविक प्रविधि महाशाखाले।
अब अहिले हामीले विशेष गरेर अहिलेसम्म यसको स्थापना भएर अहिलेसम्म हामीले यता क्रप बालीतिर मात्रै हामीले धेरै फोकस गरिरहेका छौँ भने अब हामीले पशुतिर त्यसै गरी माछातिर पनि हामीले अनुसन्धान अगाडि बढाउनु पर्ने छ। यसको अब दायरा धेरै ठुलो भएको हुनाले यसको अब धेरै काम गर्न हामीले बाँकी नै छ। हामी त जस्तो एउटा सुरुवातकै रूपमा छौँ। हाम्रो ल्याब फेसिलिटी पनि त्यति हामीले विस्तार गर्न सकेका छैनौँ। अलिकति साँघुरो ठाउँमा हामीले काम गरिरहेका छौँ। अब यसलाई हामीले नयाँ भवन बनेर नयाँ स्टक फेसिलिटी सुविधाहरू भएपछि हामीले अरू म्यान पावर थपेर यसले कृषिसँग सम्बन्धित धेरै प्रविधिहरू, धेरै क्षेत्रहरूमा हामीले प्रविधि विकास गर्नुपर्ने छ।